केही दिन यता देशैभर गर्मी बढ्न थालेको छ। विशेष गरी तराई मधेसमा धेरै गर्मी महसुस हुन थालेको छ। पश्चिम तराईका मुख्य गरी लुम्बिनी र सुदूरपश्चिममा सुक्खा हुँदा तापक्रम उच्च भएको मौसमविदहरूले बताएका छन्। बढ्दो गर्मीले जनजीवन प्रभावित हुन थालेको छ। हिउँदे खडेरीपछि केही दिन अघि परेको पानीले शीतल महसुस गरिए पनि केही दिन यता तातो बढेको हो। तुलनात्मक रूपमा भैरहवा, नेपालगञ्ज र धनगढीमा गर्मी धेरै छ। भैरहवामा पछिल्लो मापन अनुसार अधिकतम तापक्रम 41.3 डिग्री सेल्सियस, धनगढीमा 40.8 र नेपालगञ्जमा 40 डिग्री सेल्सियस पुगेको छ। बुधबार काठमाडौँको अधिकतम तापक्रम 31 देखि 33 डिग्री पुग्ने अनुमान गरिएको छ भने भैरहवा र नेपालगञ्जमा 40 देखि 42, धनगढीमा 39 देखि 41, दिपायल सिमरामा 38 देखि 40 र जनकपुर वीरेन्द्रनगरमा अधिकतम तापक्रम 37 देखि 39 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। जलवायु विज्ञका अनुसार तराईमा तापक्रम 40 डिग्री पुग्नु हिट वेभ मानिन्छ भने काठमाडौँमा 32 डिग्री नाग्नुलाई अत्याधिक गर्मी मानिन्छ। बढ्दो गर्मीका कारण मानिसहरूमा आँखा पोल्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने र जिउ चिलाउने लगायतका स्वास्थ्य समस्या देखिन थालेको छ। अबको 3 दिन पानी पर्ने सम्भावना नरहेकाले अधिकतम तापक्रम अझै बढ्न सक्ने अनुमान छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार यी क्षेत्रसहित तराई, मधेस र अरू ठाउँमा गर्मी बढ्दो छ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले तातो हावाको लहर चल्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन समेत मौसमविदको सुझाव रहेको छ। आज पनि देशभरका धेरै ठाउँको मौसम सफा छ। काठमाडौँ उपत्यकासहित देशका अधिकांश ठाउँमा घाम लागेको छ। स्थानीय र पश्चिमी वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम सफा नै रहने अनुमान छ। दिउँसोपछि कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। आज राति पनि कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा मौसम आंशिक बदलिरही बाँकी भागमा भने मौसम सफा रहने अनुमान गरिएको छ।